नेपालको भूगोलमा 25वटा प्रश्न छन्, तपाईँ आफै मूल्याङ्कन गर्नु होला कति मिलाउनुहुन्छ, त्यसपछि म चाहिँ त्यसको बारेमा विस्तृत भन्नेछु है। ओके, ल सुरु गरिहालौँ। प्रश्न नम्बर 1, नेपालमा सबैभन्दा बढी महानगरपालिका र उपमहानगरपालिका भएका प्रदेशहरू क्रमशः कुन कुन हुन् भन्ने आयो। अप्सन ए बागमती प्रदेश र मध्य प्रदेश, अप्सन बी बागमती प्रदेश र लुम्बिनी प्रदेश, अप्सन सी बागमती प्रदेश र कोशी प्रदेश र अप्सन डी बागमती प्रदेश र गण्डकी प्रदेश। ल मिलाउनुहोस्। ल एबिडी आयो होइन त, कसैले ए हान्नुभयो, कसैले बी हान्नुभयो, कसैले डी हान्नुभयो। यो पनि हाम्रो सूत्रै थियो क्यार, अन्डा बोइल गर्ने तन्काउने होइन त, अन्डामा पाइने भिटामिन हुने। ओके हेरौँ अब महानगरपालिकाको सङ्ख्या 6वटा महानगरपालिका, उपमहानगरपालिका 11। अब बढी भएको सङ्ख्या माग्यो, यसरी सम्झे पनि हुन्छ यसलाई। 113 वर्षकी आमाले 1000 भत्ता पाउनुभयो भनेर सम्झे पनि हुन्छ। यो सङ्ख्या हो। 1 नम्बर प्रदेशमा एउटा, 2मा पनि एउटा, 3मा 3वटा, 4मा एउटा, 5, 6, 7मा छैनन् भन्ने बुझ्दा हुन्छ। अब 11वटा मध्ये फेरि यहाँ पनि आमाकै कुरा गरौँ। आमाले 23 वर्षको छोरी र 10 वर्षको छोरालाई 40 रुपियाँमा 1 प्लेट पानीपुरी खुवाउनु भनेर सम्झाउने हुन्छ। यिनी सङ्ख्याहरू हुन्। कहिले के सोध्न सक्छ भन्दा महानगरपालिका नभएका प्रदेश कुन कुन कतिवटा भन्न सक्छ, पछाडिकामा छैनन्। अब उपमहानगरपालिका 11वटा मध्ये 1 नम्बरमा 2वटा, 2 नम्बरमा 3वटा, 3 नम्बर बागमतीमा एउटा, 4मा छैन, 5मा 4, सबभन्दा बढी यहाँ रहेछ, 6मा पनि छैन, 7मा एउटा। अब जताबाट सोधे नि महानगरपालिका नभएको प्रदेश भन्यो भने यो गण्डकी र यो कर्णाली। सबभन्दा बढी महानगरपालिका उपमहानगरपालिका भन्यो भने 4, कुनमा 4मा, 4 भनेको 4वटा रहेछ 5औँमा। अब मिलाउनुहोस्। अब महानगरपालिका सबभन्दा बढी कहाँ? बागमती, सबैमा बागमती छ। उपमहानगरपालिका सबभन्दा बढी भनेको कोशी, मध्य प्रदेश, बागमती प्रदेश अनि गण्डकी प्रदेश, लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेश भनेको यहाँ रहेछ, अप्सन बी होइन। ल यसमा समस्या भयो जताबाट सोध्यो भने त्यसले जान्नु। ल अगाडि बढाउँ। यसमा के समस्या छ? बढी कुनमा भन्न सक्छ, कम कुनमा भन्न सक्छ, नभएका कुन भन्न सक्छ, जताबाट सोध्यो भने हामीले जान्न सक्ने पायौँ है। अगाडि बढाउँ। एकको अप्सन बी। दोस्रो प्रश्न, तलका मध्ये कुन जिल्लामा नगरपालिका छैनन्? अलिक ढिलो जोडिनु भएको साथीहरू फेरि पछाडि रिपिट गर्छु ल, अलिक ब्याक नहो। नेपालमा जम्मा 72 जिल्लामा नगरपालिका छन्। नेपालका 72 जिल्लामा नगरपालिका छन्, 5वटा जिल्लामा नगरपालिका छैन। 5वटा जिल्ला भनेको नगरपालिका विहीन जिल्ला हो। कहिलेकाहीँ नगरपालिका विहीन नभनेर गाउँपालिका मात्र भएका भन्न सक्छ। यिनी 5वटा भए। ल मिलाउनु त। सकिहाल्नुहुन्छ है। यिनी 5 जिल्लाहरू सम्झिन मन लागे घरमा मम्मुलाई सम्झिने र फुपूलाई सम्झिने, किन भन्दा मम्मुको र फुपूको बढी झगडा पर्छ होइन त। यिनी 5 जिल्लामा नगरपालिका छैनन्, गाउँपालिका मात्रै भएका जिल्ला 5वटा। मनाङ, मुस्ताङ, रसुवा, हुम्ला र पूर्वी रुकुम। अब कुन एन्सर भयो त भन्दा नगरपालिका नभएको हेर्नु त, मिलाउनु त। ल अझै त यही हान्नु भएन नि। अब नगरपालिका नभएको नि 5वटा छैनन् भन्दा रसुवामा रहेछ, दुइटै जुम्ला आएछन् है, एउटा मिलाउनु ल अप्सन। ओके ठिकै छ, केही छैन। तेस्रो जाउँ। हो, गाउँपालिका मात्र भनेको पनि त्यही हो, नगरपालिका विहीन जिल्ला भनेको पनि त्यही हो। ल, भारतका कतिवटा प्रान्तले नेपालको सिमाना छोएको छ। तपाईँले सिमानाको कुरा गर्दाखेरि आन्तरिक सिमाना, बाह्य सिमाना पढ्नुहुन्छ। यो सिमानाका कुरा गर्दाखेरि यता पूर्व, पश्चिम, उत्तर र दक्षिण। अब उत्तरमा तिब्बत, यति सम्झिने पहिला। नेपालको उत्तरी भाग तिब्बत सम्झिने, त्यसपछि पूर्वतिर दुईटा प्रान्त छन्। यो पूर्वतिर दुईटा छन्, शिव भन्न सम्झाइनुहुन्छ, सिक्किम र पश्चिम बङ्गाल। एउटा सिक्किमले छुन्छ भारतको हो, अर्को पश्चिम बङ्गालले छुन्छ, पश्चिम बङ्गाल, दुईटा प्रान्त भए। त्यसपछि पश्चिममा एउटा मात्रै हो, उत्तराखण्ड, भारतको उत्तराखण्डले छुन्छ भने दक्षिणमा पनि दुईटा छन्, उत्तर प्रदेश र बिहार, उत्तर प्रदेश र बिहार। अब पाँचवटा प्रान्त भए, यसका दुईटा, पूर्वतिर दुईटा र दक्षिणतिर दुईटा, चारवटा, पश्चिमतिर एउटा, पाँचवटा है। यसरी जाने। ल, पाँचवटा प्रान्त, चिनको एउटा मात्रै हो तिब्बत। अब नेपालको सिमाना प्रदेश र जिल्लाको त हेरिहाल्नुहुन्छ होइन, जानिसक्नु भएको छ। प्रदेशको सिमाना त जान्नु भएको नि त, भन्नु परेन, त्यो उसमा पनि छ, हेर्नु होला है। त्यो यो प्रदेशको सिमाना हेरौँ, नयाँ साथीहरू हुनुहुन्छ भने चाइना कम्पनी, इन्डिया कम्पनी, यो जिल्लाको सिमाना हेर्दाखेरि त्यसरी हेर्नु, यो त गर्न पर्दैन होइन। यो प्रदेशको सिमाना पढ्दा यसरी पढ्नु होला। अगाडिको भिडियोमा हामीले गरिसकेका छौँ, म यता गएन। यो जिल्लाको सिमाना, ओके, यो कर्णाली प्रदेश चाइनालाई मात्रै छुन्छ। छक्क परी चाइनिजले 25 वर्षे भारतीलाई हेर्दा सबैजना भित्र लुके 1347। सातवटा प्रदेशहरू आए। पहिला भर्ने तरिका जान्ने। जिल्लाका हिसाबले हेर्दाखेरि चिन भारत दुईटालाई छुने जिल्ला दुईटा हो, दार्चुला र ताप्लेजुङ। ताता राष्ट्र भए, यता 13, यही लेख्ने यता, तर कम हटाउनु सजिलो हुन्छ। अब त्यो जोड्दाखेरि जिल्ला त 77 हुन्, तर पुग्दैनन्, 40 मात्रै पुग्छन् भने 37 जिल्लाले दुबईलाई छुँदैनन्, यिनी बाहिर परे। तपाईँले भेन डायग्राम पढ्नुहुन्थ्यो नि, यिनी जिल्ला जोड्दाखेरि 40 पुग्छ, जम्मा 77 हुन्, 37 जिल्लाले कुनै पनि छुँदैन। त्यसरी पढ्नु होला त्यहाँ पढ्दा। यो सिमानाको प्रश्न आएको हुनाले ल यति कुरा जान्ने। पूर्व भाग सिक्किम र पश्चिम बङ्गाल, पश्चिममा उत्तराखण्ड, दक्षिणमा उत्तर प्रदेश र बिहार, 5वटा प्रान्तले छोयो।
ल 3को अप्सन ए। ल लेकाली हावापानीको फैलावट कति उचाइसम्म रहेको छ? तपाईँको हावापानी त्यसपछि वनस्पतिको प्रकार पढ्नुहुन्छ है। ल सी पनि आयो, डी पनि आयो, एउटा लक गरौँ। विशेष गरी उचाइ हेर्नु होला। हावापानीको खण्डमा यो हावापानी र वनस्पतिको उचाइ एउटै हो। हावापानी र वनस्पतिको उचाइ एउटै पर्ने। उष्ण, न्यानो, ठन्डा, लेकाली, टुन्ड्रा क्रमशः उष्ण, मौसमी, कोणधारी, लेकाली, टुन्ड्रा, यो वनस्पतिका प्रकार। ल अब मिलाउनु पर्यो। पहिला 1200 मिटरसम्म, 1200 देखि 2100 क्रमशः 2100 देखि 3300, 3300 देखि 5000, अर्को बाँकी भएको 5000 मिटरभन्दा माथि। त्यो सबै लामो लामो हुन्छ किताबमा, त्यस्तो हेर्न पर्दैन। उष्ण, न्यानो, ठन्डा, लेकाली, टुन्ड्रा क्रमशः यही हो र्याङ्क सबै, यसको पनि त्यही हो। उष्ण, मौसमी, कोणधारी, लेकाली, टुन्ड्रा। अब कहिले माटोका प्रकार पनि सोध्न सक्छ, हेरिहालौँ। माटो पनि 5 प्रकार हो। पाङ्गो माटो, बलौटे पत्थरिलो माटो, रातो फुस्रो माटो, तलैया माटो, हिमाली माटो। ल अब मिलाउँ त। अहिले हावापानीकोमा आएको छ, यो उष्ण भयो 1200 मिटरसम्म, न्यानो भनेको 1200 देखि 2100, त्यो 1201 पनि लेखेको हुन्छ एउटै है। ठन्डा भनेको 2100 देखि 3300, लेकाली भनेको 3300 देखि 5000, अब टुन्ड्रा भनेको 5000 मिटरमा, 4को अप्सन डी हो। अब त समस्या छैन होला नि यसमा त। वनस्पतिको पनि उचाइ यही है सबै, वनस्पतिको पनि उचाइ यही, तर फर्मुला मात्र के जान्ने भन्दा यो उष्ण, न्यानो, ठन्डा, लेकाली, टुन्ड्रा वनस्पति, के अरे हावापानी, वनस्पतिको उष्ण, त्यसपछि मौसमी, कोणधारी, लेकाली, टुन्ड्रा। यो किताबमा लामो हुन्छ नि। यो मिटर अलिअलि फरक फरक पाइन्छ किताबहरूमा, केही फरक पर्दैन, त्यही ऱ्याङ्कमा हान्ने त हो, यही ऱ्याङ्क जान्नु बुझिहालिन्छ है। कहिले 3300 नदिएर अब 3350 दिन सक्छ नि, त्यो कुरा अलिकति ख्याल गर्ने कहिलेकाहीँ, नत्र यति जाने हुन्छ है। त्यो दुइटैको एउटै हो यो उचाइ चाहिँ। ल अप्सन डी। माटो भनेको, माटोको प्रकार भनेको पाप रातै भन्नु नि, पाङ्गो माटो, बलौटे पत्थरिलो माटो, रातो फुस्रो माटो, तलैया माटो, हिमाली माटो भने। ल सबभन्दा बढी गाउँपालिका भएको प्रदेश वन जङ्गलका प्रकार भनेको त्यही वनस्पतिका प्रकार भनेको हो क्या। ल कुन हान्नु भयो नि? कोशी कतिवटा छन् कोशीमा? अफिसरलाई नगरपालिका बढी भएको प्रदेश सोधेको थियो अस्ति भर्खर। यो कोशीमा 88वटा छन्, सबभन्दा बढी हो। अब सुदूरपश्चिममा र कर्णाली प्रदेशमा सबभन्दा कम छन्। सुदूरपश्चिम त्यसपछि कर्णाली प्रदेशमा बराबर छन्।
54 54, 54 54वटा छन्। अब अप्सन सीमा भएको कर्णाली प्रदेश भनेको नगरपालिका कम भएको प्रदेश हो। यो कर्णाली प्रदेश नगरपालिका कम, जहाँ 25वटा मात्रै नगरपालिका छन्। अब मधेस प्रदेश बढी नगरपालिका भएको प्रदेश। यही प्रश्न अभिसरले सोधेको भर्खर। 73वटा नगरपालिका छन् यसमा। ल गाउँपालिका कम भएको प्रदेश भनेका सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा 54 54 छन् बराबर। ओके, अब यहाँ बढी गाउँपालिकामा आएको हुनाले अप्सन बी कोशी 88वटा है। अब जाउँ अगाडि, ठिक बेठिक छुट्याउनु त ल। एकमा दियो उत्तरगङ्गा भनेर सानीभरि नदीलाई चिनिन्छ। दोस्रो, नेपालमा दक्षिणबाट उत्तरतर्फ बग्ने नदी कर्मनसा हो। सबै नदीहरू उत्तरबाट दक्षिणतर्फ बग्छन् र ललितपुर जिल्लामा रहेको एउटा यस्तो नदी छ कर्मनसा भनेको दक्षिणबाट उत्तरतर्फ बग्छ। बुझ्नुभयो नि? अप्सन सी हो, दुईटै सही हो। सबै नदीहरू ठ्याक्कै यसको अपोजिट बग्छन् भनेको उत्तरबाट दक्षिण बग्छन्। त्यो कर्मनासा नदी भनेको दक्षिणबाट उत्तरतर्फ बग्छ। दुवै सही आयो होइन। ल, 6 को अप्सन सी। ल जोडा मिलाउनुहोस् त। अब यो जोडा मिलाउँदाखेरि जानेको हेर्नुहोस्, ठिक छ। रसुवाको भाङ्गे खोलाबाट धने दाईको नमस्ते भनेर पढ्नुहोस्, त्यसो गर्दा बिर्सिनु होला नि होइन। यो धने दाईको नमस्ते भनेको धनकुटा कहाँबाट भन्दा रसुवाको भाङ्गे खोलाबाट। अब झरना त पढ्नु भयो नि, हामीले पढ्दाखेरि भनेका थियौँ नि, ओखलढुङ्गामा पोकली रहेछ रहेछ राता माटे, छरेर वैकुण्ठ हेर्दै पाल्पा जिल्ला काटे, मनाङमा चेपे रहेछ बझाङमा सेती, काँसीको पातले छामो देखिँदैन त्यति भनेर पढ्यो होइन। अब बझाङमा सेती, मनाङमा चेपे, अब मिलिहाल्यो है अप्सन डी। तपाईँहरू पछि एडमिसन भएको नपढेको हुनुहुन्छ भने अब क्लासमा, त्यो क्लासमा पढ्नुहुन्छ है। यो विशेष गरी आधार यो नेमा इक्जामको लागि यसलाई सकौँ, त्यसपछि हामी पढ्छौँ। ओके, 7 को अप्सन डी करेक्ट। नेपालभित्र बग्ने नदीहरूमा भोटमा मूल भएका नदीहरू कुन हो नभएको नदी? यो भोट भनेको तिब्बत होइन त, त्यसमा मूल भएको नदीहरू जम्मा 6वटा छन्। भोटमा मूल भएका जम्मा 6वटा। भोटमा मूल भएको नदी 6वटा। असुतका कत्री सानी सानी सी कत्री भएछ भनेर सम्झिनुहुन्छ। अरुण, सुनकोशी, तमोर, तामाकोशी, कर्णाली र त्रिशुली हो। अब दुधकोशी होइन। ल ओके, नेक्स्ट। ल भाटभटेनी त जान्नु भएको छ होला नि, भाटभटेनी भन्ज्याङ कुन जिल्लामा पर्छ? ACD। तपाईँहरूको अरू समस्या भयो लास्टमा राखौँ ल, यो सर भइरहेको थाहा पनि हुँदैन कि, कमेन्ट धेरै आउनु लाग्यो। ओके, सङ्खुवासभा अरू के के पढ्नु होला नि यसमा? पोपटीमा शङ्ख छिराउ भन्दा पनि हुन्छ। अरू जान्न मन लागे। मैले त सम्झेको। ओके, नपढेको पढ्नुहुन्छ नाच। तपाईँ प्रायः पक्कै पनि आज प्राविको तौरमा हुनुहुन्छ होला नि होइन तयारी। ल जसरी सम्झाउनु हुन्छ, भएको छिराउ भन्दा नि हुन्छ। तपाईँहरू के गरी सम्झिनु भएको सम्झिनु। सङ्खुवासभामा एउटा पोपटी भन्ज्याङ हो, यो छिरङ चोबा भन्ज्याङ किताबमा भेटिहाल्नुहुन्छ होइन। यो राङ्ला भन्ज्याङ, यो ऊ भनेको उम्बक भन्ज्याङ, के भनेको किमार भाङका नाक, यो पनि सोधिरहेको हुन्छ। नेपाल र चिन बिचको व्यापारिक केन्द्र हो यो मार्का। यो भाइ भनेको भाटभटेनी, भाटभटेनी भन्ज्याङ त्यसको। ल सबै पढ्दाखेरि सबैले एकै ठाउँ थुपारेर पढ्दा तपाईँहरू सजिलो हुन्छ, त्यसरी पढ्नु होला। जस्तो ताप्लेजुङमा पर्ने भन्ज्याङ पढ्दाखेरि ताप्लेजुङका भन्ज्याङ भन्दा क्लासमा पढिहाल्छौँ। एउटा ओलाङचुङ होला, झिमसाङ भन्ज्याङ, घाङ्ला भन्ज्याङ, चाबुक भन्ज्याङ, टिप्ताला भन्ज्याङ, काङ्ला भन्ज्याङ, यसरी पढ्दा नि हुन्छ। हो झिङ्गा चाटिखा भनेर पढ्नु। ओलाङचुङगोला, झिमसाङ, घाङ्ला, चाबुक, टिप्ताला र खाङ्ला भन्ज्याङ, त्यो सबै यही ताप्लेजुङमा पर्छ। ल भन्ज्याङ कति छन् भन्ने फिक्स छ होइन। ओके, अप्सन सी है यसको। भारतसँग नेपालको कति किलोमिटर सिमाना जोडिएको छ? Option A 1690 kilometre, option B 1236 kilometre र अप्सन सी 2926 किलोमिटर।
डी माथिका कुनै पनि होइन। एकपटक लोकसेवामा सोधेको थियो नेपालको अन्तर्राष्ट्रिय सिमाना कति हो भनेर। 1690 किलोमिटर भारतसँग, 1236 किलोमिटर चीनसँग गरेर टोटलमा 2926 किलोमिटर नेपालको अन्तर्राष्ट्रिय सिमाना हो। नेपालको अन्तर्राष्ट्रिय सिमाना कति भन्दा 2926 किलोमिटर अन्तर्राष्ट्रिय सिमाना। यो एकपटक इक्जाममा सोधिसकेको प्रश्न हो यो चाहिँ, तर अहिले भारतसँग मागेको हुनाले अप्सन ए करेक्ट भयो है। 1690 किलोमिटर भारतसँग जोडिएको छ नेपालको सिमाना, 1236 किलोमिटर चीनसँग जोडिएको छ भने जम्मा टोटलमा दुईटा जोड्दाखेरि 2926 किलोमिटर नेपालको अन्तर्राष्ट्रिय सिमाना यति हो। अन्तर्राष्ट्रिय सिमाना मागेको खण्डमा अप्सन सी, तर अहिले भारतसँग मागेको हुनाले 1690 अप्सन ए करेक्ट। ल 10। अब यता जाउँ 11 नम्बर प्रश्न। यसको बारेमा अलिक डिटेल भनिदिन्छु, हेर्नु होला। तलका भनाइ विचार गर्नुहोस्। 1, नेपालमा आरोहणका लागि खुल्ला गरिएको पहिलो हिमाल अन्नपूर्ण हो। 2, आरोहणका लागि अनुमति नदिएको हिमाल माछापुच्छ्रे हो। ओके ल, सबैले सी हान्नु हो। अब थोरै कुरा सुनौ त्यसपछि। नेपालमा आरोहणका लागि खुल्ला गरेका हिमाल जम्मा 415, जसमा 185वटा हिमालहरू आरोहण गरिएको छ। सुन्नु है, जम्मा आरोहणका लागि खुल्ला गरेका नेपालमा हिमाल कति हो? 415 भने 185वटा हिमालहरू आरोहण गरिएको छ। अब यसको आन्सर आफै मिलाउनुलाई, शिवको प्रतीक भएको विश्वास मानिएकोले यो माछापुच्छ्रे हिमाललाई चाहिँ अहिलेसम्म अनुमति दिएको छैन। पछिल्लो पटक आरोहणका लागि खुल्ला गरेको हिमाल भनेको जो काठमाडौँ सबभन्दा नजिक पर्ने हिमाल हो, जुगल हिमाल, सिन्धुपाल्चोक जिल्लामा पर्ने गर्छ। त्यो जुगल हिमाललाई हामी भर्जिन हिमालका नामले पनि चिन्ने गर्छौँ भने माछापुच्छ्रे हिमाललाई हामी कुमारी हिमालका नामले चिन्ने गर्छौँ। यो जुगल हिमाल पछिल्लो पटक आरोहण कहिले भयो त भन्दा खुल्ला गरेको चाहिँ 75 चैत 14 गते हो भने चैत 26 गते चाहिँ माया गुरुङको टोलीले यसको सफल आरोहण गरेका हुन्। 185 आरोहण भयो। ल यसको लेख्ने मन लागे हल्का लेखे हुन्छ। 415 खुल्ला आरोहणको लागि खुल्ला गरेको हिमाल 415, 185 वटा आरोहण भइसक्यो, 185 वटा। अन्तिम आरोहण पहिलो अन्नपूर्ण भइहाल्यो होइन, अन्तिम आरोहण जुगल हिमाल, यसलाई भैरव टाकुरा पनि भन्छन्, सिन्धुपाल्चोक जिल्लामा पर्ने गर्छ हुन्छ। भर्जिन हिमाल पनि यही हो। 14मा खुल्ला, 26मा आरोहण। अगाडि डेट हेर्न पर्दैन उयो। 19 2 के अरे 49मा अन्नपूर्ण, 50मा आरोहण है। मौरिस हर्जोगको टोलीले आरोहण गरेको हो भने यो अहिलेको पछिल्लो जुगल हिमाल भनेको माया गुरुङको टोलीले गरेको है, यो माया गुरुङको टोलीले। त्यो सफल आरोहण गरेको। ल अब मिलाउँ त, एक ठिक भयो होइन त, पहिलो अन्नपूर्ण माछापुच्छ्रे। अब हाल्नु त कुन ठिक भयो? सी भयो, दुवै ठिक होला होइन। ल ओके, 12औं प्रश्न जाउँ। हिमाली प्रदेशलाई तलमा मध्ये कुन भागमा विभाजन गरिएको छैन? प्रत्येकको विभाजन हेर्नुहुन्छ होला, पहाडको मध्यभूमि, महाभारत, चुरे तीन भागमा बाँडेको, सबैले तीन तीन भागमा बाँडेको छ। तराईलाई भित्री मधेस, त्यसपछि भाबर प्रदेश, खास तराई भन्छ। ल अब हिमालीको महाभारत त होइन होला नि, महाभारत, चुरे, त्यसपछि मध्यभूमि भनेको पहाडको विभाजन हो। यो पहाडको भयो होइन। अब हिमाललाई तीन तीन भागमा बाँड्यो, तीन तीनवटा भयो। अब महाभारत चुरेको बारेमा अलि डिटेल पढ्न पर्छ, किन भन्दा माविलाई सोधिहाल्यो अस्ति, अलिकति भित्रबाट राख्यो, यसपछि क्वेसन छ त्यो हेर्छु ल, आउँछ अहिले, बुझ्नुभयो नि। त्यो हिमाली प्रदेशलाई मुख्य हिमालय, भित्री हिमालय र सीमान्त हिमालय भनेर बाँडेको छ। अब पहाडको कुरा गर्दाखेरि महाभारत, चुरे र मध्यभूमि हो यो, अर्को चुरे, अर्को मध्यभूमि, यो भनेको पहाडको विभाजन हो। महाभारत, चुरे, मध्यभूमि भनेको। तराईको त पढिहाल्नुहुन्छ, भित्री मधेस, भाबर प्रदेश, खास तराई भनेर तिनटैको आयो होइन। तपाईँले भनेको अहिले आउँछ है पछाडि अर्को। ल भाबर, खास, भित्री मधेस, यो तराईको विभाजन हो। कहिले यस्तो झुक्क्याउला भनेर महाभारतबाट झुक्क्यायो नि अस्ति होइन माविलाई। ओके अगाडि बढौँ। 13, गण्डकी प्रदेशमा प्रतिनिधि सभा निर्वाचन क्षेत्रको सङ्ख्या कति रहेको छ? नेपालमा जम्मा निर्वाचन क्षेत्र भनेको 165 हो। ल कुन मिल्यो? 28, 32, 33। यो पढ्ने तरिका पहिला चारवटा क्रमशः भन्नुहोस्। 12को बुझ्नु भएन, अहिले आउँछ ल, फेरि ब्याक गराउन। 18, 32, 33, 28, 32, पहिला गर्नु जानुहोस्। 28, 32, 33, 18, 26, 12, 16। 7 प्रदेशका चाहियो नि होइन। ठिक छ नि, मिलाउनु भयो नि। पढ्दा के गर्ने, ठाडोतिर पढ्नु पर्यो। 28, 32, 33, पहिला तिनवटा जान्नु। 28, 32, 33, 18, 26, 12, 16 हो।
यो जोड्दाखेरि 165 हुन्छ। नेपालका जम्मा नेपाल कति? 165। 165 भनेको फेरि प्रत्यक्ष हो, यसलाई समानुपातिकमा 110। संविधान त पढ्नु भयो होला होइन? ल, 1 नम्बर प्रदेशमा 28, 2 नम्बर प्रदेशमा यो प्रतिनिधि सभा हो है फेरि 3मा 33, 4मा 18, 5मा 26, 6मा 12, 16 भनेको सुदूरपश्चिममा। अब सबभन्दा बढी कुनमा छन् भन्न सक्छ, थाहा भइहाल्यो होइन? 1 2 3 भनेको बागमती प्रदेशमा। अब यो प्रतिनिधि सभामा जति छन् प्रदेश सभामा दोब्बर हुन्छन्। अब 28वटा 1 नम्बर छन् भने उता 28 भन्दा 56वटा भए प्रदेश सभामा जाँदाखेरि 32 भन्दा 64, दुइटै गर्न पार्ने होइन, त्यसरी जाने। ल, यसमा के समस्या छ अब भन्नु त? गण्डकी प्रदेशमा आएको छ डी होइन, 18वटा। 110 कि 210 10 भन्नुभएको, 110, 165 प्रत्यक्ष हुन्, 110 भनेको समानुपात, दुईटै जोड्दाखेरि 275 है। ल ओके, अगाडि बढौँ। नबुझेको भए भन्नुहोस् त, यसमा के छ? ल अगाडि बढौँ। ए प्रदेशको जाँदाखेरि यस्तो हो, दुईटै कण्ठ पार्दा नि हुन्छ, होइन भने नि 165 को दोब्बर कति प्रत्यक्ष यति हुन्छन्, 330 हो, यिनी प्रत्यक्ष भए। प्रदेशमा जाँदाखेरि समानुपातिक प्रतिनिधिमा 110 हुन्छ भने 220 यता हुन्छन्, यिनी समानुपातिक प्रदेशमा भनेको ठ्याक्कै डबल हुन्छ क्या, बुझ्नुभयो? प्रतिनिधि सभा जति हुन्छ त्यसको डबल हुन्छ प्रदेशमा भन्ने कुरा। सजिलो रहेछ होइन? ल भन्नु त, एसिया महादेशको कति पर्सेन्ट भूभाग? ल 0.03% भनेको विश्वको हो, एसियाको। अहिले आएको हो, यो त भन्नै पर्दैन, तर 3% लेखेको पनि हुन्छ दक्षिण एसियाको होइन, दक्षिण एसियाको। ल अब जोडा मिलाउनुहोस्। उत्पत्ति स्थलको आधारमा नदीहरू 2 त्यो 8 2 र 3% शून्य अन्त गरेको होला, कतै 3% पनि लेख्न पाइन्छ। यी नदीका उत्पत्ति स्थलहरू भन्ज्याङहरू पढ्दाखेरि पौराणिक नाम पढ्दाखेरि के गर्ने भन्दा अनि उटपट्याङ उटपट्याङ फर्मुला बनाउनु होला, त्यसो गर्दा बिर्सिँदैन। जस्तो यो बुढी कसकी बुढी भन्दा गणेशको बुढी, यति गर्दा अब त बिर्सिनु होला नि त गणेशको बुढी त होइन। ल गणेशकी बुढी भनेको सीको 2 भाग हो, एउटा अप्सन कट। अब मुस्ताङकी कालीलाई सम्झे हुन्छ, त्यो काली गण्डकी कहाँको भन्दा मुस्ताङ हो नि त।
डीको एक भागको अप्सन यसमा मात्रै छ। यही हो। कहिले छुट्टा छुट्टै सोधिदियो भने पूर्वका मेचीका मान्छेहरूले बलि लाली लगाउँछन्, त्यसरी सम्झिँदा नि हुन्छ। अब लिखु भनेको रोल्पालिङ हो, लिखाको रोल भनेर सम्झे हुन्छ। सबै लामै जान्न पर्दैन तिमीलाई, त्यसरी सम्झिनु होला। ओके, अगाडि बढौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हिमाली जिल्ला कति? तपाईँहरूले अहिले पढ्नुहुन्छ नि, हिमालमा 21, पहाडमा 35, तराईमा 21 जिल्ला। ल, 21 अप्सन ए हो। त्यसको बारेमा थोरै भनिदिन्छु, कुरा हेर्नु त, उता पनि म्याच गर्ने खालको। जस्तो यो हालको अवस्था भयो, जस्तो हिमालमा 21, पहाडमा 35 जिल्ला, तराईका 21 जिल्ला गरेर 77 जिल्ला हो, हैन? यो अवस्था हो। तर फेरि यति कुरा पनि जान्न पर्यो भनेर लोकसेवाले के गर्यो, स्थानीय सरकार सञ्चालन ऐनले एउटा कुरा ल्याइदियो। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार अब यहाँ बाँडे फेरि हिमालका जिल्ला 21 भन्यो, हिमाल, पहाड, उत्तरी मधेस, तराई, काठमाडौँ उपत्यका, यसरी बाँड्यो। 28, 7, 18, 3 भन्यो, यसरी बाँड्यो। अब यसबाट कहिलेकाहीँ सोधेपछि जस्तो हाम्रो विभाजन त भौगोलिक विभाजन के हो भन्दा हिमाल, पहाड र तराई मात्रै हो, यति हो पढ्नुपर्ने। तर यहाँ यस्तो बनाइदियो, यसको बारेमा थोरै हेरौँ, यहाँ कुरा अलिक महत्त्वपूर्ण छ। अब हेर्नु है, हामीलाई चाहिने के हो त भन्दा एउटा हिमाल चाहियो, पहाड चाहियो, तराई चाहियो। किन भन्दा हाम्रो नेपालको भौगोलिक विभाजन भनेको त यही हो, यति गर्न पर्ने हो। तर यहाँ बढी के आइदियो भन्दा भित्री मधेसका 7वटा जिल्ला, काठमाडौँ उपत्यकाका 3टा जिल्ला आयो। अब सुन्नु, म सबै डिटेल भनिदिन्छु, यहाँबाट सोध्न सक्ने प्रश्न धेरै छन्। हाल नेपालका जिल्ला कति, जस्तो हिमाली जिल्ला कति भन्दा 21, पहाडी जिल्ला कति भन्दा 35 र तराईका 21 जिल्ला, यो त कन्फर्म छ। त्यस्तो हो भने कहिलेकाहीँ स्थानीय सरकार सञ्चालन ऐन अनुसार भन्यो भने पनि यो जान्नु पर्यो। तर यस्तो भएको अवस्थामा यस्तो कसरी आयो त हेरौँ है पहिला। यति जिल्ला बढी आयो, यी 7 जिल्ला यहाँ, 3 जिल्ला यहाँ, यिन दुईटा नभए त के हुन्थ्यो भन्दा हिमाल, पहाड र तराई ठ्याक्कै आउँथ्यो नि। हो, त्यसो भने यो काठमाडौँ उपत्यका 3टा जिल्ला त पहाडी जिल्ला होला नि, +3। हो।
अब त बुझ्नुभयो नि, यो गर्दा 31वटा जिल्ला यहाँ पुग्छ। अब बाँकी के भयो भन्दा भित्री मधेस, भित्री मधेसमा पर्ने जिल्ला कति? 7वटा। उ, सी, म, ची, न, दासु। यिनी 7 जिल्ला हुन् भित्री मधेसका जिल्लाहरू। त्यसो हो भने यो त पूर्वदेखि पश्चिमको क्रम हो, पूर्वदेखि पश्चिम, कहिले पूर्वको जिल्ला कुन पश्चिमको जिल्ला कुन भन्न सक्छ, क्रम पनि सोध्न सक्छ। ठुलोदेखि सानो जान्न मन लागे सबभन्दा ठुलो दाङ, सिन्धुली, सुर्खेत, मकवानपुर, चितवन, उदयपुर, नवलपुर। यो ठुलोदेखि सानो क्रम भयो, ठुलोदेखि सानो यो क्रम भयो। हो, यही अनुसार सोध्यो भने त्यो जान्नु पर्यो। अब यही मध्ये 7वटा जो जिल्ला भित्री मधेसका जिल्ला भए, यो उसिम र सुर्खेतलाई यिनी पहाडी जिल्ला भयो। यहाँ आए 4 जिल्ला, बल्ल 35 जिल्ला पुगे। यो चिनदा भनेको तराईमा आयो, 21 जिल्ला पुग्यो। यसरी आएको है यो। नवलपुर पूर्व कि पश्चिम भन्ने होइन, नवलपरासी पूर्व कि नवलपरासी पश्चिम भन्न सक्छ, तर नवलपुर है यो परासी होइन, पूर्व भन्नु है। हो, ऐन अनुसार छुट्यायो भने सोद्धाखेरि चाहिँ स्थानीय सरकार सञ्चालन ऐन अनुसार भन्यो भने यसरी जान्नु होला, होइन भने सिधै यसरी सोद्धा त यो सजिलै भयो। अब पहिला तपाईँलाई आउँदा हिमालमा कति पढ्नुहुन्थ्यो? 16 जिल्ला पढ्नुहुन्थ्यो हिमालमा, होइन? पहिला 16 जिल्ला पढेको। 2074 सालको भाद्र 25 गते 4वटा राधा गोरु, रामेछाप, धादिङ, यिनी पहाडी जिल्ला हुन् नि, गोर्खा, रुकुम पूर्व, यिनी 4 जिल्ला, यसलाई हामी राधा गोरु भनेर सम्झ्यौँ। 4 जिल्लालाई चाहिँ हिमालमा लगेको डेट हो। 2075 फागुन 19 गते म्याग्दीलाई पनि हिमालमा लग्यो, म्याग्दी हिमालमा गयो। बल्ल 21 भएको क्या, पहिला 16 पढ्दै आएको होइन, पहिला 16 पढ्नुहुन्थ्यो, त्यसपछि यिन 4 जिल्ला थपे फेरि लगेर 20वटा भए, अनि फेरि 75 फागुन 19मा म्याग्दी जिल्लालाई पनि हिमालमा लगेको हुनाले 21 जिल्ला भएको। यो जिल्लाको कुरा गर्दा पहिला 16 जिल्ला पढ्नु आउनु भएको थियो नि त हामी पढ्दा होइन, 75 जिल्ला हुँदाखेरि। ल केही नबुझेको भए भनौँ, नत्र अगाडि बढौँ। केही झुक्किन परेन। हिमाल पहाड तराईको वर्गीकरण गर्दाखेरि काठमाडौँ उपत्यकाभरि पहाडमा गए 3टा, अरू पनि झुक्किन भए यो भित्री मधेसका जिल्लामध्ये यो चिनदा भन्ने सम्झिनु हुन्छ क्या। अहिले कसले भन्नुभएको थियो चितवन, नवलपुर र दाङलाई चाहिँ तराईमा थप्नुहोस्, अरू माथि गए होइन। अब यो नाम उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपुर, दाङ, सुर्खेत, यो पूर्वदेखि पश्चिम गर्नुभयो। ठुलोदेखि सानो भन्दा दाङ, सिन्धुली, सुर्खेत, मकवानपुर, चितवन, उदयपुर, नवलपुर, ठुलोदेखि सानो। यसको क्षेत्रफल भनेको यो भित्री मधेसले 8.5% भूभाग ओगट्छ जम्मा। ल अब अगाडि बढौँ है, यसमा अलि धेरै गइयो।
असोज 29 74। ल अब मिलाउँदै स्थानीय सरकार भनेको यो 21वटा भयो है, अप्सन ए। ल यो त हिजै गरे क्वाड क्वेसन जस्तो लाग्छ होइन त। तराईमा चिन्दा, चितवन, नवलपुर र दाङ थपियो क्या। ल यो त भइहाल्यो नि होइन, हिजो गरेको यो सबभन्दा बढी बागमती, त्यसपछि मधेस, कोशी हो, लुम्बिनी हो, सुदूरपश्चिम, गण्डकी, कर्णाली। बा म कालुसँग कर्णाली घुम्न जान्छु भनेर सम्झिनु। यसको फेरि कण्ठ पार्दै बस्नु होला, सम्भव हुँदैन त्यस्तो होइन। पुरानो डाटा हेर्नुभयो कि? ल बागमती सबभन्दा बढी, त्यो पनि धेरै भन्न परेन, हिजै भएको होइन यो। मधेस प्रदेश पहिलाको है, त्यो पछिल्लो डाटा आइसक्यो नि त जनगणनाको, त्यसपछिको त्यो हो। ए 17को भएन। यो मधेस प्रदेशको हामीले पहिला क्वाडमा गरेका थियौँ, त्यो फरक भइसक्यो है, पछि डाटा आयो भने यो फर्मुला अब काम लागेन। पछाडि भनेको कता हो? यो बुकमा अर्कै छ भनेको पहिला निकाल्नु भएको होला क्या, त्यही भएर हाम्रो क्वाडमा पनि फरक छ होला नि त, एमसिक्यूमा यो पनि फरक छ, सच्याउनु भएको छैन कि। अब गर्लफ्रेन्डलाई स्याहार गर्नलाई एमबी लिएको लस भयो जिके पढ्दा भनेर पढेका थियौँ होइन। अब बागमती, मधेस, कोशी, लुम्बिनी, सुदूरपश्चिम, गण्डकी भनेको क्या। ल हो, मधेस प्रदेश भनेको प्रारम्भिक नतिजामा मधेस प्रदेश अगाडि थियो, अहिले पछिल्लो आएको डाटा हेर्नु पर्यो जनगणनाको, त्यसमा चाहिँ बाउ ठुलो हुनु पर्यो नि त होइन, बागमती प्रदेश भयो नि त, हिजै गरेको हो यो, 10 गते सार्वजनिक भएको भयो भने यति भयो भने मिलाइहाल्नु के छ र, हिजो गरेकै हो यो पनि। सगरमाथा, कञ्चनजङ्घा, लोबसे, मकालु, चोयु, धौलागिरी, मनासलु, अन्नपूर्ण हो। यो एसएलसी भनेको खुम्बु, कहिलेकाहीँ महालङ्गुर पनि दिन्छ, यही हिमश्रृङ्खलामा पर्छ। यो पनि आयो, यो पनि आयो, यो पनि आयो, दुईटा याम याम, अगाडिको कालो पछाडि मनासलु भनेको होइन। यो अगाडिको याम भनेको कुम्भकर्ण, पछाडिको याम भनेको गणेश, गणेश हिमश्रृङ्खला। कहिलेकाहीँ मनासिरी पनि भन्न सक्छ, अप्सनमा नभएको खण्डमा हेर्ने, दुईटा एउटै आउँदैन, अरू सेम, अरू सबै सेम भनेको यो पनि आयो, यो पनि आयो। यो अब एउटा बाँकी हो कि यो कञ्चनजङ्घा हिम श्रृङ्खला, अर्को डी बाँकी रह्यो धौलागिरी हिम श्रृङ्खला, ए भनेको अन्नपूर्ण हिम श्रृङ्खला, त्यसैमा पर्यो।
ए ल ठिक छ, त्यसरी गर्दा नि हुन्छ। स क लो म ओ ध म अ जसरी सम्झिनु भयो त्यही गर्दा नि हुन्छ। भयो, त्यसरी नाम सम्झेर गर्दा नि हुन्छ। सी भनेको चोयु, यो सगरमाथा, कञ्चनजङ्घा, लौवस्से, मकालु, चोयु, धौलागिरी, मनासलु, अन्नपूर्ण, यिनी 8000 मिटरभन्दा माथिका हिमाल। कहिलेकाहीँ 8500 मिटरभन्दा माथिका हिमाल कतिवटा नेपालका भन्न सक्छ? तिनवटा मात्रै छन्। त्यो ख्याल गर्ने, 8500 मिटरका माथिका भन्यो भने तिनवटा मात्रै, अरू सबै सेम भन्नुको मतलब के भन्दा जस्तो के आयो कञ्चनजङ्घा हिम श्रृङ्खला, त्यही कञ्चनजङ्घै भयो। डी भनेको धौलागिरी, त्यही धौलागिरी हिम श्रृङ्खला भयो। ए भनेको अन्नपूर्ण, अन्नपूर्ण हिम श्रृङ्खला भयो। ल अगाडि बढिहाल्यो, त्यो त भन्नु परेन नि अब होइन। अब यहाँ के माग्यो भन्दा मनासलु माग्यो, यो कुम्भकर्ण, यो गणेश बी हो। ल सगरमाथा, सोलुखुम्बु यसरी पढ्ने क्या। त्यहाँ जिल्ला हेर्नु ल, सबै प्रदेश पनि ख्याल गर्ने, जिल्ला थाहा भयो भने त प्रदेश थाहा भइहाल्छ नि। ल कुन भनाइ सही छ हेर्नु त। ए पहिलो स्तरका नदी महाभारत पर्वतबाट उत्पत्ति भई बग्छन्। बी तेस्रो स्तरका नदी सिँचाइ कार्यका लागि महत्त्वपूर्ण मानिन्छन्। सी दोस्रो स्तरका नदी चुरे पर्वतबाट उत्पत्ति भई बग्छन्। र अप्सन डी मेची नदी दोस्रो स्तरको नदी हो। ल थोरै कुरा सुनौ, बी पनि आयो डी पनि आयो। स्तरका आधारमा नेपाललाई तीन भागमा बाँडिएको छ। जस्तो नदीहरूलाई, नेपालका नदीहरूलाई स्तरको आधारमा तीन भागमा, जस्तो पहिलो स्तरको नदी, दोस्रो स्तरको नदी र तेस्रो स्तरको नदी। पहिलो, दोस्रो र तेस्रो स्तरका आधारमा नेपालका नदीहरूलाई तीन भागमा बाँड्यो। ल अब सुन्नुहोस् यहाँ, कान पवित्र गरौँ। ल पहिलो स्तर र दोस्रो स्तर र तेस्रो स्तरको नदी। पहिलो स्तरको नदी भनेको हिमालय पर्वतमालाबाट उत्पत्ति भई बग्ने गर्छ। पहिलो थाहा पाउने पहिलो स्तरको नदी हिमालयबाट, दोस्रो स्तरको नदी भनेको महाभारतबाट र तेस्रो स्तरको नदी भनेको चुरेबाट उत्पत्ति भई बग्ने नदीहरू हुन् है। त्यसपछि यो पहिलो स्तरका नदी भनेको विद्युत उत्पादनका लागि महत्त्वपूर्ण मानिन्छन्। दोस्रो स्तरका नदी भनेको सिँचाइ कार्यका लागि उपयोगी मानिन्छन् भने तेस्रो स्तरका नदी भनेको मौसमी खेतीका लागि उपयुक्त मानिन्छन्। यहाँसम्म बुझ्नुभयो? अब पहिलो स्तरको नदी भनेको गण्डकी, कोशी र कर्णाली नदीका सहायक नदीहरू 7 7 छन्, 7 त्यहाँ 21वटा भए, प्लस यो महाकाली नदी कसैको सहायक नदी नभएको हुनाले र यसको उत्पत्ति स्थल भनेको अपि हिमाल भएको हुनाले यसलाई पनि पहिलो स्तरको नदी मान्छ। त्यसकारण पहिलो स्तरको नदी भनेको जम्मा 22वटा, बुझ्नुभयो? अब दोस्रो स्तरको नदी भनेको महाभारत उत्पत्ति भई बग्दो रहेछन्। अब यो दोस्रो स्तरका नदी भनेको सिँचाइ कार्यका लागि महत्त्वपूर्ण मानिन्छन्। यी दोस्रो स्तरका नदीहरू मेरा बा कति हेर्छन् भनेर थाहा हुन्छ। मेची, राप्ती, बागमती, बानगङ्गा, कन्काई, तिनाउ यस्ता नदीहरू भनेका दोस्रो स्तरका नदीहरू हुन्। यिनी मुख्य मुख्य नदीहरू हुन्, तर दोस्रो स्तरका नदी यति छन् भन्ने यकिन छैन, मेन मेन चाहिँ त्यो थाहा पाउने। अब त्यसपछि तेस्रो स्तर नदी, तेस्रो स्तरको नदी भनेको मौसमी खेतीको लागि महत्त्वपूर्ण मानिन्छ। बर्खा मासमा तल लैजाऊ मल लैजाऊ भन्ने आउने हिउँदमा सुक्खा आउने नदीहरू हुन् क्या तिनीहरू भनेको। तिनी तेस्रो स्तरका नदी भए मौसमी खेतीको लागि महत्त्वपूर्ण मान्ने कुरा हुन्छ। अब यिनी तेस्रो स्तरका नदी भनेका सिरसिया, जमुना होइन, त्यसपछि मनुसमारा, यस्ता यस्ता नदीहरू चाहिँ तेस्रो स्तरका नदीहरू हुन्। त्यसो कुरा ख्याल गर्ने है। अब यो तेस्रो स्तरका सिँचाइ होइन, यहाँ सहीमा आएको हुनाले मेची दोस्रो स्तरको नदी हो। मेरा बा कति हेर्छौँ भनेर सम्झिनु हुन्छ। अप्सन डी सहीमा आएको हुनाले अप्सन डी करेक्ट भयो। ल, दोस्रो स्तरका नदी भएका कमला, कन्काई भन्ने कुरा कति हेर्छौँ भनेको थिएँ नि एकबार है। ल अगाडि जाउँ। उपनामहरू दियो। तेस्रो स्तरका नदी भनेका मनुसमारा, हर्दिनाग, सिरसिया, तिलावे होइन, हम मैती बसी भनेर सम्झिनु हुन्छ। ल उपनामहरू यो पनि हिजो इक्जाममा गरे जस्तो लाग्यो। यो भर्जिन, माछापुच्छ्रे भनेको कुमारी, मनास्लु भनेको किलर माउन्टेन, मकालु भनेको कालो, कालो हिमाल होइन। 19 को बुझ्नु भएन, सामान्य छ, केही भनेन। स्तरको आधारमा नेपालको नदीलाई तीन भागमा वर्गीकरण गरेको छ। पहिलो स्तरको नदी, दोस्रो स्तर नदी, तेस्रो स्तरको नदी। पहिलो स्तरको नदी भनेको हिमालय पर्वतमालाबाट उत्पत्ति भएर बग्छन् है। पहिलो स्तरको नदी भनेको हिमालयबाट उत्पत्ति भएर बग्छन्। गण्डकी, कोशी र कर्णाली नदीका साथ साथ र सहायक नदी गरेर 21वटा प्लस महाकाली नदी पनि पहिलो स्तरको नदी हो। यसको उत्पत्ति स्थल अपि हिमाल भएको हुनाले महाकाली नदी भनेको कसैको सहायक नदी नभएको हुनाले यसलाई पनि पहिलो स्तरको नदी मान्छ। पहिलो स्तरको नदी भनेको विद्युत उत्पादनलाई महत्त्वपूर्ण मानिन्छन्। सक्यो। दोस्रो स्तरको नदी भनेको महाभारतबाट उत्पत्ति भएर बग्ने नदीहरू दोस्रो स्तरका नदी हुन्। यिनीहरू सिँचाइ कार्यका लागि उपयोगी मानिन्छन् दोस्रो स्तरका नदीहरू। अब दोस्रो स्तर नदी भनेको मेरा भाइ कति भन्छौँ, मेची, राप्ती, बागमती, बाणगङ्गा, कमला, कन्का यस्ता कुराहरू दोस्रो स्तर नदी भयो। तेस्रो भनेको चुरेबाट उत्पत्ति भएर बग्ने नदी, यिनी मौसमी खेतीको लागि महत्त्वपूर्ण मानिन्छन्। तेस्रो स्तर नदीहरू के के हुन् त भन्दा ल तेस्रो स्तर नदीहरू अब सम्झिँदा त हर्दिनाग, मनुसमारा होइन, त्यसपछि सिरसिया, तिलावे यस्ता कुराहरू चाहिँ तेस्रो स्तरका नदीहरू हुन्। ल भइसक्यो होइन, यसको 19 को ठिक छ। 20 भयो, यता जाउँ त। पहिलो स्तरको नदी भनेको विद्युत उत्पादनका लागि। सबभन्दा उत्तरी बिन्दु कुन जिल्लामा पर्छ? भर्खर अस्ति इक्जाममा सोधेको थियो लोकसेवातिर। अब चार बिन्दु त थाहै छ होला होइन, त्यो पढ्दा यसरी पढ्नु, पूर्व, पश्चिम, उत्तर, दक्षिण। सबभन्दा पूर्वी बिन्दु भनेको ताप्लेजुङ ओलाङचुङ्गला हो। कहिलेकाहीँ कुन स्थानीय तहमा पर्छ भनेर सोध्न सक्छ। त्यो फक्तलम्म गाउँपालिका हो। ताप्लेजुङ ओलाङचुङ्गला होइन, ओलाङचुङ्गला ताप्लेजुङ। सबभन्दा पश्चिम बिन्दु भनेको दोधारा कञ्चनपुर। लोदाबारी झापा, झापाको लोदाबारी दक्षिणी स्याङ्ला भन्ज्याङ हुम्ला, स्याङ्ला भन्ज्याङ हुम्ला, यिन चारवटा भए। ल, लेलेप पनि भन्छ, लेलेप गोलाङचुङ्गालाई एउटै है, त्यहाँ कोडेको भयो पनि हो। अब लेलेप भनेको फक्तालुङमा गाउँपालिकामा पर्छ। कुन स्थानीय तहमा पर्छ भन्दा पूर्वी बिन्दु भन्न सक्छ, फक्तालुङमा गाउँपालिकामा पर्छ। यसले चीन र भारत दुईटैको सिमाना छुन्छ। ल भनिहाल्छु आँट्नु है। यसले यो फक्तालुङमा गाउँपालिकाले चीन र भारत दुईटैको सिमाना छुन्छ। त्यस्तै अर्को दुईटा स्थानीय तह छन् कि चीन र भारत दुईटैको सिमाना छुने नेपालका दुईटा स्थानीय तह छन्। एउटा दार्चुलाको ब्यास गाउँपालिका, दार्चुलाको ब्यास गाउँपालिका, त्यसपछि ताप्लेजुङको फक्तालुङमा, यिनी दुईटा गाउँपालिकाले चीन र भारत दुईटैको सिमाना छुन्छन्। नेपालका यति दुईटा हो। यो ख्याल गर्ने है हो। अब दार्चुलाको ब्यास गाउँपालिका र ताप्लेजुङको फक्तालुङमा गाउँपालिकाले चीन र भारत दुईटैको सिमाना छुन्छन्। यी दुईटा स्थानीय तह यति मात्रै हुन्। अब यो फक्तालुङमा गाउँपालिका हो, यो चाँदनी दोधारा नगरपालिका होइन, चाँदनी दोधारा नगरपालिकामा पर्छ। स्थानीय तह कुनमा पर्छ भनेर थाहा पाउनलाई त्यो हो। यो नामखा गाउँपालिका, यो लोदावरी झापा भनेको तेचना कवल होइन, तेचना कवल गाउँपालिका हो। कहिलेकाहीँ स्थानीय तह जान्न मन लाग्यो, त्यो ख्याल गर्नु पर्यो। ल त्यसो भने अब सुन्नु है, अब अक्षांश देशान्तर लेखिदिन्छु। अब 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तर अक्षांश नेपालको अक्षांश यति हो। नेपाल कति डिग्री अक्षांशमा छ भन्दा 26 22 30 27 भन्ने देशान्तर जहिले पनि पूर्वी हुन्छ। त्यो देशान्तर कति भन्दा 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरको बिचमा छ नेपाल। अब यहाँ भर्ने, अब अक्षांश यहाँ उत्तरी हुने भएको हुनाले यहाँ 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म, अनि 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरको बिचमा छ नेपाल। त्यही हो, कसले सोध्नु भएको थियो। 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट यो उत्तरी अक्षांश, अक्षांश सधैँ उत्तरी। 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर, देशान्तर सधैँ पूर्वी। यसमा त केही समस्या छैन होला नि।
ल, के नबुझेको हुनुहुन्छ? एकचोटि पढ्नु भने बुझिहालिन्छ। ओके, अब अगाडि बढ्छ। अब त भन्न परेन, हुम्लाको च्याङ्ला भन्ने उत्तर, यसको डिटेल उता आइसक्यो होइन। अब ल, गलत कुन छ पत्ता लगाउनु पर्यो। एमा दियो नेपालको प्रमाणिक समय ग्रिनविच मिन टाइम भन्दा 5 घन्टा 45 मिनट चलाक छ। दोस्रो, नेपालको औसत उत्तर दक्षिण चौडाइ 193 किलोमिटर, नेपालको पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर र नेपाल 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट पूर्वी देशान्तरमा रहेको छ। गलतमा आएको हुनाले अप्सन डी गलत। ल, अब अलि महत्त्वपूर्ण आयो एउटा क्वेसन यहाँ छ, महावीरलाई सोधेको होइन हो। अक्षांश भन्ने बित्तिकै के हुनु पर्यो? अक्षांश भन्दा उत्तरी हुनु पर्यो। अब यसको बारेमा हेर्नुहोस् है थोरै। महाभारत सोधिसक्यो, अब चुरे सोध्न पर्छ। यो पढ्ने तरिका चाहिँ पढ, चुरे र महाभारत त्यहीँबाट सोधेको थियो। यस्तो बनाएर पढ्ने। होचो भाग चाहिँ केचना कल भइहाल्यो। ल, अब यो पढ्दाखेरि नि पहिला उचाइ थाहा पाउनु। 610 देखि 1872, 610 देखि 1872 यति मिटरको उचाइमा पाइन्छ चुरे। महाभारत भनेको 1500 देखि 3000 मिटरसम्म उचाइ। र केही गाह्रो छैन, don't worry don't hurry. यो चुरेले 12.78%, यो पर्सेन्टलाई थाहा पाउने है, कहिले काहीँ सोधिरहेको हुन्छ। भित्री मधेसको 8.5 भए जस्तै यसको 12.78, 29.5% महाभारत पर्छ। यो मध्यभूमि सहित हो। अग्लो भाग, चुरेको अग्लो भाग भनेको गार्बा कैलाली। महाभारतको अग्लो भाग भनेको सैलुङ हो, जो दोलखा जिल्लामा पर्छ। ल अब है सँगसँगै कण्ठ पार्दै जाउँ ल। 610 देखि 1872 मिटरसम्म 1500 देखि 3000 भइहाल्यो। 12.78%, 29.5%। गार्बा कैलाली, त्यसको सैलुङ दोलखा। अब उपनाम थाहा पाउनु, यहीँबाट सोधेको माविला भर्खर अस्ति होइन। उपनाम चुरेलाई विभिन्न नामले पुकारिन्छ भने महाभारतलाई पनि विभिन्न नामले पुकार्ने गरिन्छ। यसलाई शिवाली, बाइखे हिमाल, शिवाली, बाइखे हिमाल हैन। त्यसपछि यसलाई कान्छो पर्वतमाला, भन्ने गरिन्छ। अब यसलाई वाटर रिचार्जिङ तराई पनि भन्छ। वाटर रिचार्जिङ तराई पनि भन्ने गरिन्छ। त्यसपछि चुरेको भयो बाह्य हिमाल, शिवालिक, कान्छो पर्वतमाला भन्ने गरिन्छ भने अब लघु तथा होचो हिमालय भनिन्छ यो महाभारतमा। होचो हिमालय, यसलाई नेपालको हावाखोरी पनि भन्छ। नेपालको हावाखोरी यो भनेको हिल स्टेसन अफ नेपाल भनेर पढ्नु होला नि। Hill station of Nepal, hill station of Nepal पनि भन्ने गरिन्छ। अब हामीले अघि भनिसक्यौँ चुरे भनेको तेस्रो स्तरको नदीको उद्गम स्थल हो, महाभारत भनेको दोस्रो स्तरका नदीको उद्गम स्थल हो। 25.5 होइन है, 29.5 हो, यो मध्यभूमि सहित टोटल मान्छ। अब हिल स्टेसन अफ नेपाल यसका उपनाम भए, नेपालको हावाखोरी भयो। अब यो भन्न पर्ने अघि भनिसके तेस्रो स्तरको नदीको उद्गम स्थल हो, लेख्न मन लाग्यो लेखौँ। तेस्रो स्तरका नदीको उद्गम स्थल चुरे भने यो महाभारत भनेको दोस्रो स्तरका नदीको उद्गम स्थल हो, दोस्रो स्तरका नदीको उद्गम स्थल। त्यो हो। अब एउटा प्रश्न यहाँबाट, जस्तो उत्तरमा हिमालयदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला उत्तरमा हिमालयदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला सिन्धुपाल्चोक होइन, सिन्धुपाल्चोक हो भने उत्तरमा हिमालयदेखि यो महाभारतको कुरा छ, दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला धादिङ हो। स्मरण रहोस्, नेपालको सबभन्दा लामो जिल्ला पनि धादिङ हो। नेपालको सबभन्दा लामो जिल्ला पनि धादिङ हो त। ल 600 देखि 10देखि 18 चौको 72, 1500 3000 सजिलो भयो। 12.7 8 29.5%। अग्लो भाग गारवा कैलाली सैलुङ दोलखा। अस्ति यहीँबाट सोधेको थियो, अन्त हामीले क्लासमा पढेका थियौँ, कतिले मिलाउनु होइन। शिवालिक पर्वत, बाह्य हिमाल, कान्छो पर्वतमाला भनेर चुरेलाई चिन्छौँ। चुरेलाई चाहिँ वाटर रिचार्जिङ तराई पनि भन्ने गर्छौँ। त्यसपछि तेस्रो स्तरको नदीको उद्गम स्थल हो। उत्तरमा हिमालयदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला भनेको सिन्धुपाल्चोक भने यतातिर आउँदाखेरि यो महाभारतलाई लघु होचो हिमालय भन्ने गर्दो रहेछौँ। नेपालको हावाखोरी भनेको हिल स्टेसन अफ नेपाल है। उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला धादिङ। यो नझुकिने होइन। झापाको केचनाको हो कि होचो भनेको। ल अब अगाडि बढौँ। अब बाह्य हिमालको भन्न परेन होइन एन्सर।
अब एन्सर त पत्ता लगाइहाल्नुभयो, शिवालिक हो। ओके, 24, कोशी नदीका सहायक नदीहरूमध्ये सबभन्दा पूर्वबाट बग्ने नदी कुन हो? Option A Arun, B Likhu, Tamor, Indravati. एउटा यो पूर्वदेखि पश्चिम जाने, एउटा ठुलोदेखि सानो जाने। त अ लु ली ता सुई, पूर्वदेखि पश्चिम भयो। यो सानोदेखि ठुलोदेखि सानो भनेको अरुण, सु, त, ता, दुई लिखु, ठुलोदेखि सानो। अब मिलाउनु त यो अरुण भनेको ठुलो रहेछ, यो सबभन्दा ठुलो सहायक नदी। यो ली भनेको लिखु सबभन्दा सानो सहायक नदी हैन। त्यसपछि तमोर भनेको सबभन्दा पूर्वबाट बग्ने नदी, अप्सन सी। इन्द्रावती भनेको सबभन्दा ल अप्सन सी। अब यो त भन्न परेन, अघि गरेको त्यत्रो भनिसक्यो होइन। यसमा त भित्री मधेसका जिल्लाहरू सिन्धुली हो होइन, सबभन्दा हुन पर्थ्यो कि उदयपुर, सिन्धुली, तर उदयपुर छैन। त्यस्तो खालको पनि सोध्छ कहिलेकाहीँ। यो पूर्वदेखि पश्चिम अघि भनेको उदयपुर हुन पर्थ्यो, तर उदयपुर अप्सनमा छैन। त्यसपछि सुर्खेत, के अरे यो सिन्धुली, अब सिन्धुली अप्सन भएकै छ। 24 बुझ्नु भयो नि। अरुण, सुनकोशी, तमोर, तामाकोशी, दुधकोशी, इन्द्रावती, लिखु। ल अब छुट्याएर कोशीको सहायक नदी हो। अब तपाईँहरूले एमसिक्यूमा टोटल हेर्नु होला है सर। त्यो अलिकति चेन्ज भएको भनेको जनगणनाको डाटा अब नहेर्नु होला, किनभने तपाईँहरूको निम्न माध्यमिकको अलिकति भ्याइन्न जस्तो छ। प्राविकोसम्म अपडेट हुन्छ है, एक दुई दिनमा अलिक टाइम लाग्छ, बनाउनु पर्यो। अरू चाहिँ बाँकी चेन्ज भएको छैनन्। त्यो चेन्ज भयो भनेको नयाँ जनगणना आएको हुनाले है। ल अब तपाईँहरूले के पढ्नु भन्दा अब पढिसक्नु भन्नुभएको थियो हिजो होइन, स्थानीय तहको राम्रोसँग हेर्नु होला एक नम्बरमा, त्यसपछि अहिलेको जनगणना एकचोटि हेर्नु। मेन मेन चाहिँ हेर्नु होला, त्यो बिचका त्यो डाटा गर्न सकिँदैन, चाहिने चाहिने कुरा जस्तो लाग्नेहरूलाई त्यो गर्नु पर्यो। ल अब आजलाई यति गरौँ, अब हाम्रो भेट भोलि हुन्छ। अब बेलुकासम्मको क्लास भयो भने नोटिस आउँछ होला है।
अहिलेसम्म मलाई जानकारी छैन। ल सुभाष सर, ल गुड मर्निङ है।
Good morning sir, good morning, नमस्ते सर।
मैले क्लास सकेँ सर आज।
हस् सर, म एकछिन गफ गर्छु यहाँ साथीहरूसँग अनि गरौँला है सर।
ल सर, यो स्थानीय तह के जनगणना पढिसक्यो भन्नुभएको थियो, कतिले पढ्नुभयो, के गर्ने भन्ने सल्लाह गर्नु सर?
होइन, जनगणना क्लास राख्ने सर एउटा, सरले यसो हेरिदिनु पर्ला त्यो पनि।
ल किन भन्दा माविले क्वेसन त्यहाँबाट आएन होला, अब यसपालि राख्न सक्छ सर एकचोटि।
हुन्छ हुन्छ सर, यसलाई सरले हेरिदिनु होला है सर।
ल हस्, ल नमस्कार है सबैलाई फेरि।
नमस्ते। ल सरलाई सबैले thank you भनिदिनुहोस् है। ल एकदम धन्यवाद सरलाई, आदरणीय लीलबहादुर विष्ट सरलाई धेरै समय दिनुभएको छ, धेरै टाइम दिनुभएको छ। अनि कस्तो हुँदैछ क्लास ल भनिदिनुहोस् त मलाई एकपल्ट, के छ तपाईँहरूको प्रतिक्रिया, फिडब्याक? विशेष त निमाविको तयारी गर्नुभएका साथीहरूलाई मैले यहाँ आग्रह गरेँ, निमाविको तयारी गर्नुभएका फेसबुकमा लाइभ पनि हेर्नु भएको छ धेरै साथीहरूले। आज मैले तपाईँहरूले यस्तो खालको क्लास पनि हामी गर्दैछौँ है भनेर लाइभ गरेको, हामी भोलिबाट लाइभ जाँदैनौँ है, भोलिबाट लाइभ जाँदैनौँ। र प्राविको भर्ना नहुनुभएका साथीहरूले प्राविको भर्ना पनि गर्न सक्नुहुन्छ। फेसबुकमा लाइभ हेर्नुभएका साथीहरूले यो अहिले चाहिँ निमाविको लागि हामीले सम्भावित प्रश्नपत्रमा आधारित भनेर रिभिजन क्लास जस्तो शिक्षाको, जिकेको, आइक्यूको, संविधानको, कम्प्युटरको, यसरी तपाईँहरूलाई हामीले कक्षाहरू सञ्चालन गरेका छौँ। र प्राविमा भर्ना हुन चाहने साथीहरूले आफ्नो फोन नम्बर पनि छोडिदिनुहोस् है, फोन नम्बर छोडिदिनु होला। फोन नम्बर छोडिदिनु भएका साथीहरूलाई म यताबाट हामी कल गर्नेछौँ। ओके, अरू के छ तपाईँहरूको भन्नुहोस् त ल साथीहरू। एकदम गुड मर्निङ है सबैलाई, नमस्ते नमस्ते, गुड मर्निङ है, नमस्ते नमस्ते। जनगणनाको पिडिएफ भन्नुभयो, जनगणना क्लास पनि हुन्छ, पिडिएफ पनि तपाईँलाई उपलब्ध गराउला है। प्राविको क्लास लिन चाहने साथीहरूले फोन नम्बर पनि छोडिदिनु होला है, फोन नम्बर छोडिदिनु होला प्राविको क्लास लिन चाहने साथीहरूले। धेरै मेसेज आएको छ, ल भन्नुहोस् त तपाईँहरू केही छ हामीले गर्नुपर्ने? विशेष त निमाविका साथीहरूलाई, प्राविका साथीहरूको त समय छ, म प्राविको साथीहरूको लागि म पछि आउनेछु। निमाविको साथीहरू केही छ? ब्याकअप भिडियो त तपाईँहरूले रेगुलर पाइराख्नु भएको छ नि होइन र? ब्याकअप भिडियो तपाईँहरूले रेगुलर पाउनु भएको छ नि होइन र? छ सर भन्नुहुन्छ, ओके। ब्याकअप भिडियो रेगुलर पाउनु भएको छ है तपाईँहरूले, त्यो हेर्न नजानेर होला। ब्याकअप भिडियो तपाईँहरूलाई हामीले रेगुलर उपलब्ध गराएका छौँ। ल ओभरअलमा समग्रमा ओटिसको कक्षा कस्तो लाग्यो त्यो पनि लेखिदिनुहोस् त। 5 डेज एजुकेसनको एमसिक्यू हुन्छ, हामी गराउँछौँ। आर्थिकको अलिक गाह्रो भएको रहेछ भन्नुभएको रहेछ, म मित्र सरलाई क्लास गर्न रिक्वेस्ट गर्छु। हामी एक दिन मित्र सरको क्लास पनि गर्छौँ है। ल भन्नुहोस् त, म धेरै बोल्न सकिरहेको छैन, मलाई ज्वरो पनि आएको छ। तपाईँहरूसँग एकछिन यसो तपाईँहरू प्रतिक्रिया लिउँ, निमाविको परीक्षा आइरहेको हुनाले भनेर मात्रै हो, नत्र म आफै पनि बोल्न सकिरहेको छैन। केही छ तपाईँहरूको? धेरै गफ गर्दैन है, म आफूलाई पनि ज्वरो आइरहेछ। हस्, ओटिसको डेली इक्जाम भइरहेछ नि, ओटिस डेली इक्जाम भएको छ एपबाट। स्वास्थ्य लाभ कामना छ भन्नुभएको छ, धन्यवाद धेरै धेरै। आर्थिक विकासको मित्र सरको क्लास हुन्छ, मित्र सरलाई म रिक्वेस्ट गर्छु है। हाम्रो सन्दीप भाइ हुनुहुन्छ, टिपेर राख्नु होला, आर्थिकको मित्र सरको क्लास राख्नुपर्नेछ। सन्दीप भाइ यहीँ हुनुहुन्छ, संविधान सम्बन्धी एमसिक्यू भन्नुभएको छ, त्यो पनि हुन्छ, त्यो पनि म गर्न आउँछु।
हस् सर, हस्।
संविधान सम्बन्धी एमसिक्यू, आर्थिकको मित्र सरको क्लास राख्ने है। शिक्षाको एमसिक्यू चाहियो लेसन वाइज भन्नुभएको, शिक्षाको एमसिक्यू छ त तपाईँहरूलाई रेकर्डेड भिडियो क्लास लिएका साथीहरूलाई टपिक वाइज शिक्षाको एमसिक्यू हामीले उपलब्ध गराएका छौँ। अब भिडियो हेर्ने तरिका भन्नुभएको रहेछ, भिडियो हेर्ने तरिका भन्नुभएको रहेछ। भिडियो हेर्ने तरिका म अहिले तपाईँलाई भनिनँ, यसमा हाम्रो टेक्निकल टिमलाई ओटिसमा सम्पर्क गर्नु होला ल। शिक्षाको पनि भन होइन, एमसिक्यू शिक्षाको पनि तपाईँहरूलाई ओटिसको एपमा टपिक वाइज राखिदिएको छ कि कस्तो राखिदिएको छ, म तपाईँलाई डेमो देखाइदिउँ। तपाईँलाई म डेमो देखाउने भने डेमो देखाइदिन्छु म। तपाईँले पहिला पढ्नु पऱ्यो कि आफूले आफूले पढिदिनु होला राम्रोसित, सबै कुरा उपलब्ध गराएको छ तपाईँहरूलाई। कोडेक्सको एपमा फुल भिडियो क्लास छ, टपिक वाइज एमसिक्यू पनि छ होइन र, सबै छ नि। जसो लाइभ हेर्नुभएको साथीहरूले प्राविको क्लास लिन चाहनुहुन्छ भने लिङ्क राखिदिएको छ, त्यहाँबाट लिङ्कमा चाहिँ क्लिक गरेर तपाईँहरू जोडिनु होला है। सर प्लिज भन्नु न भन्नुभएको चाहिँ के भन्नु पर्यो भन्नु त? शिक्षाको क्लासमा के छ तपाईँहरूको? शिक्षाकोमा माविको क्लास लिएकोलाई कति छ भन्नुभएको रहेछ। सर मेरो एसएमएस देखिँदैन, धेरै मेसेज आएको छ, ल भन्नुहोस् त। उषा म्याडम ठिक छ, अहिले अलिक सुधार हुँदैछ। प्राविको क्लास चलिरहेको छ, जुमबाट लाइभ क्लास पनि चलिरहेको छ, रेकर्डेड भिडियो पनि चलिरहेको छ है प्राविको। ल समसामयिकको पनि राख्नु हुन्छ, हुन्छ। ल सर कम्प्युटर सन्देश हुन्छ, हुन्छ। जनगणनाको मैले भनिहालेँ रमेश दाहालजी हुन्छ भनिसकेँ। अब यसमा हामी धेरै उ नगरौँ। जनगणनाको क्लास हुन्छ, भोलि राख्ने, पर्सि राख्ने, आज राख्ने भन्ने कुरा त्यो हामी हेरेर राख्छौँ है। अब तपाईँले त्यो समय ठ्याक्क यो दिन राख्ने भनेर नभन्नुहोस् न, सबै मिलाउनु पर्छ होइन। जनगणनाको क्लास हामी गराउँछौँ, मैले गराउँछु भनिसकेँ। टाइम फेरेर हुँदा अगाडि नै जानकारी पाउँछ, तपाईँलाई म्यासेज आउँछ नि। निमाविको माविको सेकेन्ड पेपर पनि छ है हामीसँग, सेकेन्ड पेपरको पनि क्लास छ, सेकेन्ड पेपरको पनि रेकर्डेड भिडियो तपाईँलाई उपलब्ध गराउने हो। उषा म्याडमले गर्नुहुन्छ, शिक्षाको हामी राख्छौँ। प्रावि र माविको रेकर्ड भिडियो फरक हो भन्नुभएको रहेछ। होइन, जनगणना क्लास भइसक्यो, अरू के फेरि रिभिजन गर्नुपर्छ भने गरौँला त्यसमा। ऐन नियम नियमावलीको भन्नुभएको रहेछ। एक दिन क्लास भए राम्रो भन्नुभएको, हुन्छ हुन्छ, एक दिन क्लास हुन्छ ल। निमाविको सामाजिकको कहिलेबाट? निमाविको त परीक्षा सकिएपछि माविको चलिरहेको छ। जनगणना प्लस समस्या, ओके ल। ओभरअलमा ठिक छ नि होइन क्लासेसहरू? तपाईँहरूले के भन्नुहुन्छ? ओभरअलमा ठिक छ? ओके, जनगणना अझै आवश्यक छ सर भन्नुभएको छ। ल।